नमस्कार, म जनी कुमार थुलुङ राईको तर्फबाट तपाईहरूकै युट्युब च्यानल जनी राईमा हार्दिक सेवा वा नमस्कार टक्राउन चाहन्छु। आज म शैक्षिक ऋण दिदै भक्तपुर नगरपालिका भन्ने विषयमा प्रस्तुति लिएर तपाईहरूको सामु उपस्थित भएको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा मेरो युट्युब च्यानल जनी राईमा सब्सक्राइब गर्न बाँकी रहेका मेरा शुभचिन्तकहरूले सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी सकारात्मक ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भक्तपुर नगरपालिकाले विद्यार्थीका लागि छात्रवृत्तिको सुविधा दिएको छ। भक्तपुरका चारवटा नगरपालिका मध्ये छात्रवृत्तिको व्यवस्था भएको पहिलो यो नगरपालिका देशभरकै छात्रवृत्तिको व्यवस्था गरेको सम्भवतः पहिलो नगरपालिका हो। नगरपालिकाले मेडिकल सेक्टरमा मास्टर एमडीको लागि यो वर्षदेखि छात्रवृत्तिको व्यवस्था गरेको छ। एमडीको छात्रवृत्ति वर्षको 2 जनालाई दिनेछ। यो भक्तपुरका स्थानीयवासीको लागि मात्र हो, अरू बाहिरको विद्यार्थीले पाउँदैनन्। यो छात्रवृत्तिमा देशभित्र मात्र नभएर देश बाहिरको विश्वविद्यालयमा पढ्न जान पनि पाइन्छ। सबै पैसा नगरपालिकाले बेहोर्ने गर्छ। यो छात्रवृत्तिको एउटा शर्त भने छ, यो छात्रवृत्ति लिएर पढेको विद्यार्थीले 5 वर्ष नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य कार्यालयमा बसेर काम गर्नुपर्छ। काम गरे बापत मासिक पारिश्रमिकको पनि व्यवस्था छ। यसका साथै नगरपालिकाले स्नातक तहमा मानविकी संकायमा निश्चित विषय अध्ययन गर्ने नगरभित्रका विद्यार्थीलाई पनि छात्रवृत्ति दिने व्यवस्था मिलाएको छ। नगरपालिकाले जनाएको छ। मानविकी संकायको इतिहास, नेपाल भाषा, राजनीतिशास्त्र, संस्कृत र कल्चर विषयमा पढ्ने विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था नगरपालिकाले गरेको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मानविकी संकायका निश्चित विषय अध्ययन गर्ने विद्यार्थी कम भएको पाइएकोले प्रोत्साहनका लागि छात्रवृत्तिको व्यवस्था गरेको बताए। यसको लागि वर्षमा 10 लाख रुपैयाँ विनियोजन गर्दै आएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले यो वर्षदेखि देशभरकै पहिलोपटक शैक्षिक ऋणको पनि व्यवस्था गरेको छ। नगरपालिकाले 5 लाखको शैक्षिक ऋणको व्यवस्था गरेको हो। हामीले देशभरकै नगरपालिकामध्ये शैक्षिक ऋण दिने पहिलो हौँ, मेयर प्रजापतिले दावी गरे। भक्तपुर नगरवासीका लागि मात्रै शैक्षिक ऋण दिइने नगरपालिकाले जनाएको छ। यसमा विद्यार्थीले पढ्दा पढ्दै लोन तिर्ने सुरु गरे पनि हुन्छ। यसको ब्याज 6% लिने नगरपालिकाले जनाएको छ। नगरपालिकाले भक्तपुरको बारेमा थेसिस गर्नेलाई पनि सहयोग गर्ने व्यवस्था मिलाएको छ। यसलाई नगरपालिकाले अनुसन्धान वृत्ति नाम दिएको छ। यो सुविधा देशभरकै विद्यार्थीका लागि प्रदान गरिने नगरपालिकाले जनाएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखुका अनुसार यो छात्रवृत्ति सबैमा विद्यार्थीलाई पैसा नदिई सिधै नगरपालिकाले नै सम्बन्धित निकायमा तिरिदिने व्यवस्था छ। पैसा डाइरेक्ट कलेजमा तिरिदिने नियम बनाएका छौँ। यसलाई हामीले कलेजको समन्वयमा तिर्ने गर्छौँ, उनले भने। भक्तपुर नगरपालिकाका विद्यालय स्रोत व्यक्ति कृष्णप्रसाद कर्मचारीले भक्तपुरलाई शैक्षिक हबको रूपमा विकास गर्ने योजना अनुसार यसरी छात्रवृत्ति, शैक्षिक ऋण अनि अनुसन्धानकर्तालाई सहयोग गर्ने व्यवस्था गरेको जनाए। अन्तमा मेरो युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद र सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरी हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। यो सामग्री नागरिक पत्रिकाबाट साभार गरिएको हो। धन्यवाद।